राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल साउन महिनाको 8 गते बिहीबारको दैनिक राशीफल। मेष राशि। पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोस्, नत्र रमाइलो र आनन्दको वातावरणमा अचानक निराश हुनुपर्ने परिस्थिति आउन सक्छ। स्वनिर्णयमा गरिएको काममा सफलता मिल्नेछ, तर महत्वाकांक्षी काममा जानकारको सुझाव लिनु उत्तम हुनेछ। आम्दानीमा उतार चढाव देखिन सक्छ। सानो लापरवाहीले पनि जरिमाना वा दण्डको जोखिम रहन्छ। सकेसम्म आफ्नै काममा ध्यान केन्द्रित गर्नुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। सजावट तथा भाँडाकुँडा खरिद गर्न अनुकूल समय हो। घर व्यवहार र दैनिक काममा व्यस्त रहनु पर्ला। आफूभन्दा साना वा कमजोर भाइ बहिनीलाई सल्लाह दिने समय हो। संस्कार र संस्कृतिको शिक्षामा रुचि बढ्नेछ। अदालत वा अड्केको काम सम्पादन गर्न प्रयास गर्नु फलदायी हुनेछ। बाँकी बक्यौता रकम समेत मिल्न सक्ने सम्भावना छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। महत्वाकांक्षी योजनाहरू पूरा हुने दिन हो। सकारात्मक सोचले विवाद तथा समस्याको समाधान गर्न सकिनेछ। व्यक्तित्व विकासका लागि उचित समय छ। पार्टनरबाट खुसीको खबर सुन्न पाइनेछ। दाजुभाइ वा मिल्ने साथीबाट पनि शुभ समाचार प्राप्त हुनेछ। आजको दिन समग्रमा खुसियालीको रहने सम्भावना रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। इज्जत र प्रतिष्ठा गुम्ने खालको काम नगर्नुहोला। पैसा मात्रै जीवनको सबै थोक होइन। कर्तव्य र स्वास्थ्यतर्फ पनि ध्यान दिनुहोला। घर परिवार र छिमेकका काममा खटिनु पर्ने दिन हो। बहुप्रतीक्षित इच्छा पूर्ति हुने संकेत छ। पढाइमा साथी वा शिक्षकबाट सहयोग पाइने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। चिडचिडापन र थकान बढ्न सक्छ, तर कामबाट छुट्टी पाउन गाह्रो हुनेछ। मनले नचाहेको कामबाट टाढा रहनु नै राम्रो हुनेछ। यन्त्र वा उपकरण प्रयोगमा सावधानी अपनाउनुहोला। विवादमा नपर्नु राम्रो हुन्छ। पार्टनरको चिन्तामा मात्र केन्द्रित नहुने, आफ्नो मन र स्वास्थ्यतर्फ पनि ध्यान दिनु जरुरी हुन्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि। अप्ठ्यारो समय पनि सहज बनाउन सकिने दिन हो। कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्दमा रमाउने समय आएको छ। प्रेम भाव प्रकट गर्न उपयुक्त दिन रहेको छ। पार्टनरको इच्छा अनुसार चल्दा काममा असर पर्न सक्छ। त्यसैले महत्त्वपूर्ण काम पहिल्यै सक्नु राम्रो हुनेछ। ससाना कुरामा विवाद नहोस् भनेर अनावश्यक काममा समय नखर्चनुहोला।
आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, स्वास्थ्यमा केही कमजोरी देखिए पनि मनमा आनन्द र तृष्णा बढ्नेछ। स्वभावमा असामान्यता देखिन सक्छ। घमण्ड र अहंकारले क्षति पुर्याउन सक्छ। त्यसैले आत्मसंयम र गम्भीरता आवश्यकता छ। पठन पाठनमा जुट्दा सफलता मिल्नेछ। बहस र तर्कमा विजय पाउन सकिने समय हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मनका भावना साथीले बुझिदिँदा सम्बन्धमा विश्वास बढ्नेछ। भावना साटासाट हुने समय हो। अनावश्यक खर्च र व्यर्थको व्यस्तता हुन सक्छ। वाणीमा नियन्त्रण राख्नुहोला। झगडाको योग पनि देखिन्छ। पूर्व अनुभव र सिपप्रति आशावादी बन्नुहोला। कर्ममा समर्पित रहनुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, मन प्रेमिल बन्ने समय हो। नयाँ काम र विषयप्रति जागरुकता बढ्नेछ। स्थायी सम्पत्ति र सवारी साधनको व्यवस्थापनतर्फ आकर्षण बढ्नेछ। भ्रमण वा दौडधुपको कामले आर्थिक सन्तुलन कायम राख्नेछ। कुनै काम लुकाएर गर्नुपर्ने समय बन्न सक्छ, तर हिसाब किताबमा स्पष्ट हुनु राम्रो हुन्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अरूको समस्यामा सक्रियतापूर्वक जुट्नुपर्ने दिन हो। यसबाट पढाइमा असर पर्न सक्छ, तर आत्मसन्तुष्टि प्राप्त हुनेछ। धन प्रतिष्ठाको दृष्टिले लाभदायक समय हो। साझेदारीमा व्यवसाय गर्नुभएको छ भने स्पष्ट संवाद आवश्यक छ। कडा परिश्रमको राम्रो नतिजा प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बोलीको प्रभाव बढ्नेछ। कलात्मक अभिव्यक्तिमा सफलता मिल्नेछ। सानो प्रयासले भाग्य बलियो बन्नेछ। सञ्चार वा नेटवर्किङले अल्मल्याउन सक्छ। शब्द चयनमा सावधानी अपनाउनुहोला। धन प्राप्ति सहज भए पनि खर्च नियन्त्रण गर्नुपर्छ। खरो बोलीले सेवाग्राही असन्तुष्ट हुन सक्छन्, तर सहकर्मीको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। पक्कै पनि सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आन्तरिक प्रतिभा र कलात्मकता झल्कने दिन हो। बौद्धिक तथा प्रकाशनसँग सम्बन्धित क्षेत्रमा सफलता मिल्नेछ। परिवारमा सुख सुविधाको वृद्धि हुनेछ। फुटकर सामग्री तथा खाद्य कारोबारमा लाभ मिल्नेछ। अहङ्कार वा एटिच्युडको प्रभावले सम्बन्धमा असर पर्न सक्छ। जीवनसाथीसँग कुनै कुरा नलुकाउनु नै राम्रो हुन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईँले आफ्नो चिना देखाउने तपाईँको मनमा प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा प्रश्न छ या कौतूहलता छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँले हामीसँग सिधा कल गरेर तपाईँले आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तुरुन्तै तपाईँले आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।